नमस्कार, मेरो नाम मौसम वान्तावा, चौदण्डिगढी नगरपालिका वडा नम्बर 1 कटोरबोटे निवासी।
हजुर हजुर
म आज यो चौदण्डी 1 नम्बरमा रहेको विशासय कालिका बचत तथा ऋण सहकारी संस्थाको बारेमा विभिन्न मिडियाहरूमा आइरहँदाखेरि यो एउटा विशुद्ध जनताको सेवामा समर्पित भएर खोलिएको सहकारी आन्तरिक रूपमा थुप्रै साथीहरूले बचत गरिरहनु भएको थियो, सेयरहरू जम्मा गरिरहनु भएको थियो। हामीले सूचना अथवा न्युजमा हेर्दाखेरि 546 जनाको सेयर धनी रहेको एउटा सहकारी, म चाहिँ बिचमा यहाँ नभएको हुनाले त्यहाँ आबद्ध हुन पाइनँ। तथापि यो कुरामा चौदण्डीमा म एउटा सामाजिक अभियन्ता र सानो राजनीतिकर्मी भइरहँदाखेरि थुप्रै त्यहाँका उत्पीडनमा परेका बचतकर्ताहरूले जो फिर्ता नपाएका, सञ्चालन राम्रो नभएको भनेर गुनासो आइरहँदाखेरि धेरैजना बचतकर्ताहरूले मलाई के हो यो केही कुरा बुझिदिनु पर्यो भन्ने कुरा आयो। त्यसपछि त्यो कुरा बुझ्न जाँदाखेरि 79 सालतिर हो, एउटा सहकारी राम्रो छ, त्यो सहकारीलाई माथि उठाउनुपर्छ भनेर चाहिँ स्वरोजगार कोष, गरिब निवारण कोषदेखि यो सहकारीको नाममा विभिन्न प्रक्रियाहरू पुरा गरेर 1 करोडको ऋण आएछ। 1 करोडमा अहिले साथीहरूसँग बुझ्दाखेरि यहाँ चाहिँ 80 लाख चाहिँ पैसा आएको भन्ने कुरा बुझियो। त्यसमा चाहिँ के बुझियो भन्नुहुन्छ भने समितिको साथीहरूलाई सोद्धाखेरि 45 जनाको नामावलीलाई ऋण प्रवाह गरेका छौँ भन्नुभएको छ।
हजुर।
तथापि 45 जनाभित्र पनि अरूको नामबाट चाहिँ झिकिएर अरूको नामबाट अपचलन गरेर धेरै 45 जना मध्येमा चलाउने चाहिँ सीमित मान्छे हो भन्ने कुरा बुझिँदैछ। त्यस कारणले यो एउटा प्रक्रिया चाहिँ राम्रो छैन। अहिले सामाजिक सञ्जालहरूमा त्यो चिजहरू
सीमित मान्छेहरूको नाम के बोल्नु मिल्छ कि के छ?
अहिलेसम्म त्यो चाहिँ एक्ज्याक्ट डाटा हामीले मागिरहँदाखेरि समितिले प्रकाशन नगरेपछि चाहिँ हामीले त्यो बोल्न सकिरहेको छैनौँ।
हजुर
कोही कोही साथीहरूलाई चाहिँ अब मैले मेरो नाममा चलेको छ भन्ने कुरा चाहिँ गर्नुभएको छ, तर अहिले ठ्याक्कै त्यो डाटा हामीले समितिले प्रकाशन नगरेसम्म त्यो नामहरू हामीले भन्न चाहेनौँ, किनभने त्यो नामहरू एक्ज्याक्ट भोलिको दिनमा त्यो नाम नहुन सक्छ, त्यो मान्छेको अब मानहानि हुनसक्छ। त्यस कारणले हामी त्यो भन्न सकेनौँ। अब भोलिको दिनमा हामीले त्यसो फलोअपमा छौँ कि त्यो नाम हामीलाई चाहिन्छ, त्यो नाम हामीलाई दिनुभएपछि कसले चलाउनु भएको, कसको नाममा कसले चलाउनु भएको भन्ने कुरा हाम्रो खोजको अभियानमा चाहिँ हामी रहने नै छौँ होइन। एउटा त्यो ठाउँको समाजको लागि मैले केही कुराहरू बोल्नुपर्छ, केही गर्नुपर्छ भन्ने कुरामा चाहिँ म लागेको हो।
हजुर। अनि आजसम्म हजुरले के कस्तो जनगुनासोहरू सुन्नुभयो त्यो पनि सठिक रूपमा राखिदिनुहोस्।
जनगुनासो धेरै छ। त्यसको ऋण लिनको लागि चाहिँ अब 2 किस्तामा आयो, पहिलो किस्ता पुगेन, दोस्रो किस्तामा दिन्छु भनेर व्यक्तिगत आफ्नो सेयर पुँजी चाहिँ 10,000 भन्दा माथि पुर्याउनु पर्ने कुरामा, माग फरम पेस गर्ने कुरामा 10,000 पुर्याएर पनि तपाईँलाई कन्फर्म दिन्छु भनेर भनिरहँदा पनि पैसा आइसकेपछि चाहिँ नपाएको धेरैजनाको गुनासो छ, धेरैजनाको गुनासो छ। त्यो गुनासोलाई चाहिँ उहाँहरूले अब किनभने एउटा ऋण लिएर केही गर्ने सोच हुँदा त्यो सोचहरूलाई धेरैले मार्नुभएको परिवेश छ। त्यस कारणले यो एउटा अपचलन हो, यो एउटा गैर कानुनी ढङ्गले काम भएको छ।
हजुरले चाहिँ यसलाई कसरी अब समाधान होला भन्ने अनुमान अथवा प्रक्षेपण गर्न सक्नुहुन्छ?
होइन। समाधान त हुनुपर्छ, तर यो जसले अब अलिकति अपचलन गर्नुभएको छ त्यो समितिले छानबिन गरेर होइन, हामी सबैले यो छानबिन गरेर जो जो दोषी छ उहाँहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ।
हजुर
यस्तो व्यथिति हाम्रो सानो ठाउँमा व्यथिति आउँदाखेरि भोलिको दिनमा हामीले सामाजिक काम गर्न गाह्रो हुन्छ।
हजुर
यस्तो
हजुर। यो आशंका मात्रै हो कि यो भ्रष्टाचारै हो भन्नु बुझ सकिन्छ यो सहकारीलाई हेर्दाखेरि?
अब यसलाई अब यो सहकारीमा चाहिँ कस्तो हुन्छ भने अर्को नाम गरेर खाँदाखेरि भ्रष्टाचार भन्ने, अब उहाँहरूले चाहिँ हामीले किस्ता बुझाइरहेछौँ भन्ने कुरा भन्नुभएको छ। त्यस कारणले भ्रष्टाचारै नभनौँ, एउटा अपचलन हो, व्यथिति हो होइन। गरिबको नाममा लिएर खाने अब यसलाई भ्रष्टाचारै भन्न पनि सकिन्छ होइन। अब तर उहाँहरूले अब कति समयमा तिर्दै हुनुहुन्छ त्यो चाहिँ अलिक अझै क्लियर कुरा निस्किएको छैन र हामीले यो क्लियर गर्नको लागि चाहिँ धेरै साथीहरूसँग हामीले अनुनय विनय गरेका छौँ। समितिका साथीहरूसँग पनि त्यो डाटा निकाल्नु पर्यो, त्यहाँ भएको व्यथितिहरू चाहिँ के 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 हुन् भन्ने कुरा अझै खोज अनुसन्धान गरेका छौँ। र अब तपाईँहरू अब एउटा पत्र
कहिलेसम्म आउँछ यो डाटाहरू भनेर जानकारी केही गराउनु भएको छ?
हामीले सम्पर्क गर्दा त भोलि दिन्छौँ पर्सि दिन्छौँ भन्छ होइन, भोलि दिन्छौँ भन्छ।
कोसँग सम्पर्क गर्नुभयो?
हामीले संस्थाका अध्यक्ष, संस्थाका सचिव ईश्वर प्रसाद दाहालले सम्पर्क गर्दाखेरि चाहिँ के चाहिँ भन्नुहुन्छ भने ऋण उपसमितिलाई दिएको छौँ भन्नुहुन्छ। ऋण उपसमितिलाई दिँदाखेरि चाहिँ भन्दाखेरि चाहिँ अब केही समयपछि दिन्छौँ भन्नुहुन्छ, किन नदिनु चाहनु भएको हो, यो कुरा चाहिँ अलिकति अस्पष्ट छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।